Hello guys, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। अनि आज चाहिँ मैले after a long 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 time चाहिँ होइन भ्लग लिएर आएको छु तपाईँहरू माझमा। I hope तपाईँहरूले स्किप नगरिकन हेरिदिनुहुन्छ होला भनेर, किनभने एकदम इम्पोर्टेन्ट भिडियो चाहिँ लिएर आएको छु है मैले। अनि मलाई चाहिँ थाहा छैन अब यो सेयर गर्नु मिल्छ कि मिल्दैन कि होइन, तर मेरो जर्नी चाहिँ मैले देखाउनु खोजेको। कतिपय मान्छेहरूले चाहिँ अब नदेखाउनु, आफू जस्तो सिक्रेट राख्नु भन्ने भन्छ, तर मलाई चाहिँ भ्लगर भइसकेपछि चाहिँ अब आफ्नो डे टु डे लाइफहरू चाहिँ देखाइराख्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अब वर्कआउट होस् या नहोस् होइन, त्यो हुने छ भने हुन्छ, तर त्यसको प्रोसेस त देखाउनु पऱ्यो नि त। सो त्यही भएर पनि मैले आज एउटा भ्लग लिएर आएको छु एन्ड I hope तपाईँलाई मनपर्छ भनेर। सो म चाहिँ अब यहाँ बिहान बिहानै खानासानाहरू बनाएँ अनि हाम्रो चाहिँ यहाँ दाइ आउनुभएको छ सफा गर्नुको लागि, त्यो केराहरू सारेर त्यो बारीभरि रोप्ने अरे क्या बाबाले चाहिँ। हाम्रो माछा छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यो माछाको चाहिँ चारोको लागि चाहिँ केराको पत्ता चाहिँ बेस्ट हुन्छ नि त। अनि त्यसको लागि चाहिँ पुरै मिहिनेत गर्दै हुनुहुन्छ, तपाईँलाई म देखाउँछु है त। अहिले चाहिँ यहाँ सफाहरू गर्दै हुनुहुन्छ अनि यो आधी उधी पनि रोपिसक्नु भइसक्यो क्या केराको बोटहरू यता यतासम्म। सो यहाँ नानी चाहिँ माथि छ अनि म चाहिँ यहाँ यसरी छु। अब म चाहिँ सनस्क्रिनहरू लगाएको छुइनँ केही पनि। मलाई पुरा भाइले माथिबाट बोलाएको बोलाएको छ क्या, फुपू फुपू भन्दै होइन। म चाहिँ बोलेकै छुइनँ क्या, किनभने म भिडियो गर्दैछु नि त। अनि एकछिनमा आउँछु ल भन्दै भन्दाखेरि पनि मान्दैन क्या, पछाको पछा गर्छ बिचरा, अब नानी हो नि त होइन। अनि म चाहिँ यहाँ ढोका थुनेर भिडियो बनाउँदैछु क्या, किनभने ऊ बोलेको बोलेको गर्छ नि त, अनि त्यही भएर डिस्टर्ब हुन्छ भनेर। अब म सनस्क्रिन लगाउँछु अनि त्यसपछि चाहिँ खानासाना पकाइसकेको छु, खाजा पनि दिइसकेको छु, अनि खाना दिन्छु। अनि खाना खाएर चाहिँ म र दादा चाहिँ निक्लिने हो। सो मैले चाहिँ अब के गर्नु आँटेको छु, मैले सनस्क्रिन, हजुर हेलो गरिदिनुहोस्, हाई गरिदिनु। उही चाहिँ हो है भाइ, अनि सानो, उसको नाम चाहिँ के हो नानी, तिम्रो नाम भन त? रोहन। रोहन चाहिँ दाइको छोरा हो अनि उसले नै चाहिँ हो क्या पछारेर यहाँसम्म आउँछ। सो मैले चाहिँ के भन्नु आँटेको थिएँ, मैले सनस्क्रिन लगाएँ अनि त्यसपछि मैले चाहिँ किन यो भिडियो आज बनाएको हो भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा के अरे डिसिजन लिइसकेको छु कि। अनि आज चाहिँ मेरो के भन्छ त्यो फाइनल, हिजै फाइनलाइज भइसकेको हो, तर मैले हिजो चाहिँ भ्लग बनाइनँ। अनि आज चाहिँ म फाइनली के अरे सेटलमेन्ट गर्न गइरहेको छु। मैले ठाउँ पनि के अरे हेरिसकेको छु अनि मैले के अरे मेरो फ्यामिलीलाई पनि देखाइसकेको, अनि सबैजनाले ओके भनिसकेपछि चाहिँ अब चाहिँ मैले मेरो चाहिँ आज भिडियो स्टार्ट गरेको। लगभग म एक हप्ता जस्तो अलिक कन्फ्युजनमा थिएँ अनि अझै पनि त्यस्तो उयो चाहिँ छुइनँ म, हल्का कन्फ्युजन नै छ। अब कसरी गर्ने के गर्ने भन्ने त त्यो टेन्सन त भइराखेको हुन्छ नि त। सो मैले चाहिँ के गर्नु आँटेको छु भनेर तपाईँहरूले अब थाहा पनि पाइसक्नु भइसक्यो होला, यदि मेरो रेगुलर भिडियोहरू हेरिराख्नु हुन्छ भने। मैले चाहिँ केमा अब धेरै चासो लिन्छु, केमा गर्नु खोजिरहेको छु पहिलादेखि नै भनेर। अनि त्यसलाई चाहिँ म प्रष्टले नै अब अहिले नै त खुलाउँदिनँ, तर अब तपाईँहरूलाई प्रोसेस चाहिँ देखाउँदै गर्दाखेरि तपाईँहरूले थाहा नै पाउनुहुन्छ। अनि अहिले चाहिँ अब खानासानाहरू पकाइसकेको छु, अब रेडी भएर जाने हो, दादासँग जान्छु भनेर भनिरहेछ। अब दादा भ्याउनुहुन्छ कि हुँदैन अब हेरौँ त, let's see के हुन्छ। आजको मौसम चाहिँ राम्रै छ भनौँ न, धुम्म धुम्म पानी पर्ला पर्ला जस्तो खालको भइरहेछ। अनि त्यही हो, अब जान्छु। अनि सुरुमा इटहरीमा गइन्छ होला, अनि त्यसपछि तरामा, अनि त्यसपछि काम तमाम हुन्छ त्यहाँ चाहिँ। त्यसपछि त कति छ कति टेन्सनको कुराहरू। के हो फुपू अरे? यी अम्बक टिप्दिएको पुरै, हाम्रो चाहिँ अम्बक पाक्नु थाल्यो है। यी लौ लु खाऊ। लु हिँड भित्र, भित्र हिँड। ल दिनचर्या चाहिँ यसरी बित्दैछ है यहाँ, के गर्नु नि प्रभु। लु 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 हिँड। माम खाने कि के गर्ने हौ? अहिले खाने कि एकछिनमा? चाहिँ मैले भात खान आँटेको छु। यो चाहिँ मेरो भात अनि तरकारी। खेतालाहरूले चाहिँ खाइसक्नु भइसकेको छ। मेरो पालो। कस्तो क्या यो आँखाहरू अझै पनि निन्द्रा लागेको जस्तो खालको हुन्छ, के भएको यस्तो? गाइस, मैले चाहिँ खानासाना खाइसकेको छु, अब चाहिँ रेडी हुन्छु, लुगा लगाउँछु। दादाले फोन गरेर रेडी हुनु भन्नुभयो। यो के भएको नाकमा, हे भगवान्, पुरा पोतो निक्लिन थाल्दैछ कि क्या हो नै। ल let's go, अब लुगा लगाउँछु म। ल हामी चाहिँ यहाँबाट लाग्यौँ मेरो दादासँग इटहरी। अनि हाम्रो कामहरू अब कस्तो हुन्छ म तपाईँहरूलाई भन्नेछु। म चाहिँ यस्तो छु है त, यसरी जाँदैछौँ हामी। ए फाइनली एउटा काम चाहिँ भयो है। म चाहिँ यहाँ सङ्गीत चोकमा छु अनि दादालाई पर्खिरहेको छु। अब ममताकोमा जाने हामी सँगै, अनि त्यसपछि तरा जाने हो। ए कति पछि चाहिँ मेरो दादासँग म आउँदैछु यहाँ युनिसेक्स सेलुनमा। आउनु, मेरो ओप्पा पनि आउँदै हुनुहुन्छ। हेलो, है खै ममता?
मेरो दादा नि लिएर आएको क्या आज। ओ my God sir, degree हासिल गरेर आउनुभयो मेरो दादा। यता जेठा दाजु नमस्ते अरे उता बहिनी।
नमस्ते।
पबीको कलर गरिदिँदै रहेछ।
भिडियो यसो घुमेर मलाई।
अँ गर्छु त।
मेरो टाउकोमा केही देखेको छैन।
अँ, चेन्ज अलिक देख्दैछु कलर।
कलर अहिलेकोले यहाँनिर यस्तो भएर बिचराले सेट गर्दै थियो यस्तो गरेर।
यस। कति टाइम लाग्छ तिम्रो?
बहुत लाग्छ।
ए, भर्खर स्टार्ट गरेको? ल है, लु त्यसो भए म त यहाँ सामान पो लिन आएको त, दे अनि जान्छु, मेरो पनि काम छ उता। चाहिँ यहाँबाट लाग्यौँ अब तर्रा गएर चाहिँ अनि म अब अरू कुराहरू देखाउँछु है त। अब त्यस्तो धेरै कुराहरू त भएन यहाँ, बिजी बिजी रहेछ सबैजना, त्यही भएर हामी चाहिँ अब लागेको। घाम यस्तो डेन्जर, म डरेर कालो खलपत्र भइसक्यो म। अँ, यो सबै अनि त्यो किचन पनि। दादा।
राम्रो लाग्यो।
ठाउँ राम्रो छ है, ठुलो।
ठुलो ठाउँ।
ल हामीले चाहिँ हेरिसक्यौँ, अब तल जाने हो कुरा गर्नु।
अर्को दिन नै हुन्छ भने त।
अङ्कललाई आएर अब यहाँ बोलाउनु पऱ्यो कि माथि तल जानु। चाहिँ काम सिद्धियो है, अनि हामी धनलक्ष्मीमा आएको छौँ। यहाँ मेरो एक दुईवटा सामान थियो किन्न पनि। हाम्रो चाहिँ यहाँ बिलिङ हुँदैछ पेटु। ल गाइज, हामी चाहिँ यहाँ कामधेनुको मही खाएर जाँदैछौँ घर अब यहाँबाट। तर यहाँ अन्डा किन्ने अनि जाने हामी। ल गाइज, मेरो चाहिँ हालत यस्तो छ है, म घर चाहिँ आइसकेको छु भर्खर, अहिले भर्खर आइपुगेँ। अनि आजको लागि चाहिँ यति नै। अब तपाईँहरूले मजाले अब भिडियोमा हेरि नै हाल्नुभयो होला मैले के के गरेँ आज भनेर। सो गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर पनि निक्लिसकेको छु। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching. I'll be back with another vlog. तबसम्मको लागि be safe, be healthy and keep watching. Bye bye.